ल है, ल welcome, welcome to Ireland, welcome, welcome, welcome. ल सबैलाई गुड मर्निङ, नमस्ते सबैजनालाई, आरामै हुनुहुन्छ होला होइन। आज चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ छोरी र भाइलाई लिन चाहिँ डब्लिन जाँदैछौँ।
डब्लिन जाँदैछौँ।
यहाँबाट स्टार्ट भयो, भ्लग हेरिदिनु होला है उहाँसम्म। भ्लग पनि धेरै दिनपछि बनाएको, बनाउन नै बिर्सिए जस्तो फिल भइसकेको छ।
अनि भित्र हुनुहुन्छ पवन भाइ।
हाम्रो गाडी चाहिँ यो हो है, यहाँ हाम्रो पवन भाइ हुनुहुन्छ यहाँ चाहिँ है।
हुनुहुन्छ पवन भाइ।
हामी चाहिँ ड्राइभ गरेर यहाँबाट चाहिँ लिएर जाँदैछौँ। है, घरबाट निक्ल्यौँ, घरबाट निक्लेको चाहिँ गर्न सकिनँ। यहाँबाट चाहिँ हामी लिन जान्छौँ। यहाँबाट चाहिँ 1.5 घन्टा लाग्छ। अब बाँकी बाटो बाटोमा गर्नेछौँ, हेर्दै गर्नु होला है त। सो गाइज है, हामी चाहिँ आधी बाटो आइसक्यौँ। अहिले चाहिँ बाहिरको वेदर चाहिँ यस्तो छ क्या, फेरि एकदमै धुइँसो लागेको, पानी परेको एकदमै। अब नेपालतिर असार लाहा के अरे, यहाँ पनि असारै लाहा है, यस्तो सब यस्तो छ है। बाहिरको वेदर चाहिँ एकदमै पानी, यो जति बेला पनि यो चिसोले चाहिँ छोड्दैन क्या, तलको चिसो चाहिँ रसाइरहेको छ यहाँ चाहिँ है। अब आ बाटो आइसक्यौँ, आधी बाटो आइसकेपछि अब तिनीहरू पनि 1 घन्टा 19 मिनटमा, 1 घन्टा 19 मिनटमा चाहिँ ल्यान्डिङ हुन्छ भन्ने कुरो भइराखेको छ। अहिले चाहिँ कस्तो रहेछ भने चाहिँ यो कतार एयरलाइन्सको माथिपट्टिबाट पनि च्याटिङ गर्न मिल्ने रहेछ क्या। जस आकाशमा उड्दा उड्दै पनि च्याटिङ, हामी यहाँसम्म आयौँ, हामी अहिले योसम्म छौँ, यहाँसम्म छौँ भन्ने चाहिँ जे होस् हुँदो रहेछ। मैले पनि फर्स्ट टाइम थाहा पाएँ। कतार एयरलाइन्समा आउने बेलामा चढेको थिएँ 4 वर्ष पहिला, अहिले आउने बेलामा पनि त्यो सिस्टम राम्रो रहेछ, जस खुसी लाग्यो। अब आउने बेलामा जस रमाइलो छ, एकदमै रमाइलो रमाइलो माहौल छ। तर वेदरको माहौल चाहिँ यस्तो छ, यो अगाडिपट्टि सर र पानी। हाम्रो पवन भाइले एकदम ड्राइभिङ गरिराखेका छन् भाइ है, नन स्टप म्याप लाएर यहाँबाट। यहाँ पनि म्याप स्टार्ट भइसकेको छ। मन्जु पछाडिपट्टि, मन्जु एक्लै, अहिले एक्लै हो, पछि अब त्यहाँ दुईजना थपिँदा ठ्याक्कै तिनजना पछाडि हुन्छ, पाँचजना भएर चट्ट हिँड्छ है हामी। भ्लग हेरेर टक्क साथ दिनु होला सबैजनाले। अब भ्लग पनि हामीले अलिक कम्ती कम्ती नै हाल्न लाग्यो अहिले, पहिलाको जसरी। अब सबैले कमेन्टहरू गरिराख्नु भएको थियो, भ्लग आएन, भ्लग आएन, किन आएन, किन के भयो भन्नुभएको थियो है। अब भ्लगको कारण कस्तो रहेछ भने चाहिँ अहिले बाबु पनि उता कामधाममा एकदमै व्यस्त थियो कि अहिलेसम्म 6 महिनै भयो एकदमै काममा व्यस्त भएको। र 6 महिनापछि चाहिँ सक्सेस भयो, छोरीको भाइको सँगसँगै भयो, सँगसँगै भयो। धेरै स्ट्रगल भयो त्यो भित्रमा चाहिँ, धेरै स्ट्रगल गरेर चाहिँ हामीले चाहिँ सक्सेस बनाइयो है। धेरैचोटि अब त्यस्तो यो पेपर मिलेन, ऊ पेपर मिलेन, यो भएन, ऊ भएन भनेर एकदमै क्या भइराख्यो। त्यो बिचमा चाहिँ धेरै पेपरहरू मिलाएर यताउति मिलाएर चाहिँ सबै सक्सेस बनाइयो, राम्रो भयो, जस खुसी लागेको छ। अब फ्यामिलीहरू थपिँदै जानुभएको छ होइन। अब यो वर्ष दुईजना हुनुभयो, अर्को वर्ष होप अझै धेरै बढुन्, अझै सबै फ्यामिलीहरू साथमा हुन पाऊँ भइन्जेल भन्ने आशाका साथ अगाडि बढौँला। अब हेर्दै जानुहोस् है। अब हामी डब्लिन अब 1.5 घन्टामा पुग्छौँ। यहाँबाट 1.5 घन्टामा पुगिसकेपछि उनीहरू पनि त्यहाँ ल्यान्डिङ हुन्छ। ल्यान्डिङ यताउति लगेजहरू लिएर आउने बेलामा चाहिँ अलिकति टाइम लाग्न सक्छ। त्यही हामीले चाहिँ एयरपोर्टमै भेट्छौँ, बाँकी चाहिँ एयरपोर्टमा हुन्छ भ्लग भिडियो, हेरिदिनु होला। हस्, अब आधी घन्टामा चाहिँ हामी चाहिँ डब्लिन पुग्छौँ। उनीहरू चाहिँ ल्यान्डिङ भइसक्यो अरे। सो गाइज चाहिँ हामी चाहिँ अहिले अगाडि बढौँ बाबु। अहिले चाहिँ ठ्याक्क हामी सिटी, डब्लिनको सिटी चाहिँ इन्ट्री भइसक्यौँ। इन्ट्री भएको चाहिँ 1 घन्टा पहिल्यै हो। जामका अगाडिपट्टि यस्तो जाम छ ल, सिटी भन्ने बित्तिकै फेरि यस्तो जाम सुरु भइहाल्छ क्या। अगाडिपट्टि धेरै जाम छ, यो ठुल्ठुलो गाडीहरू, सानो सानो। अनि अफिसियली टाइम पनि भयो नि त अहिले। अफिसियली टाइम भएपछि चाहिँ यस्तो एकदमै जामले गर्दा नि 1 घन्टा चाहिँ यस्तो ढिला ढिला भयो क्या। अलिक चाँडो चाँडो है, पानी परेको थियो, अहिले फेरि जाम भइदियो है एक्कासी, त्यही भएर अलिक ढिलो भयो। हामी चाहिँ अब लगभग आउनु अब यसो सर गए त 10 मिनटको बाटो हो, तर चाहिँ टाइम लाग्ने भयो। हामी चाहिँ अब यो जामलाई अब नाघेर जान मिल्दैन होइन, सब जाम छ है गाडीहरू हो है। उता यताको त्रिपल लाइन, त्रिपल लाइन हो यो बाटो, यो त्रिपल लाइनै जाम छ। हल्का हल्का गएको छ क्या अगाडि, उता पछाडि जति धेरै जाम छ। र उनीहरू चाहिँ अब झरिसक्यो, झरिसकेर आफ्नो ब्यागहरू पनि पिकअप गरिसक्यो। पिकअप गरिसकेर उनीहरू चाहिँ अब कहाँ छन्? टर्मिनल 1मा झर्ने हुन् होइन। उनीहरू बाहिर निक्लिसक्यो कि भित्रै छन् कि कहाँ छ? अब लिन आउने मान्छे यहाँ जाममा जाममा परियो, जाममा परिएछौँ हामी होइन। अब चाहिँ भइसक्यो, आइसक्यो, ठिकै छ। तर पनि भित्र छन् कि बाहिर छन् थाहा छैन। अब चाहिँ हामी डाइरेक्ट गएर चाहिँ उनीहरूलाई भेट्छौँ। उनीहरू चाहिँ आइसकेको जानकारी भइसक्यो, उनीहरू आधी घन्टा भइसक्यो आइसकेको। अगाडिपट्टि त्यही उताको बाटो पनि जाम, यताको बाटो पनि जाम, यस्तो छ उता भारीदेखि वारीसम्म यस्तो जाम हुँदो रहेछ त नि। ल अब बाँकी उहीँ उनीहरूलाई भेटेपछि भेटौँला। उहाँबाट उहीँ लिमरिकसम्म हामी बस्ने ठाउँसम्मको भ्लगहरू सबै आउँछ यसमा, हेरेर साथ दिनुहोला। धेरै महिना भएछ, 6 महिनापछि चाहिँ भ्लगमा बोल्दाखेरि चाहिँ नि अप्ठ्यारो फिल हुँदो रहेछ क्या। त्यो गरिराखेको भए पो होइन, बोल्नलाई नि एक्टिभ अनि पोलाइट हुन्थ्यो। अहिले चाहिँ नर्भसपना भएको फिल हुँदो रहेछ। तर पनि गाह्रो नमानिदिनु होला, राम्रोसँग हेरेर साथ दिनु होला। केही कमी कमजोरी भयो भने तपाईँहरूले चाहिँ भनिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, त्यसलाई चाहिँ हामी सुधार्छौँ भन्नको साथ है। ल धेरै जाम छ है, पारिपट्टि मुगलिनको उकालो जस्तै छ हेर्न त। बल्ल यसले ठाउँ छोड्यो भनेको त अर्को गाडी रहेछ फेरि अगाडिपट्टि। यस्तो छ है डब्लिन। डब्लिन इन्ट्री भइसक्यो, सिटी चाहिँ आइपुगेको छैन, अब आउनु लाग्छ। सो गाइज है, हामी चाहिँ ठ्याक्क टर्मिनल 2मा आइयो अहिले। एयरपोर्ट 1 हो यो त टर्मिनल 2 हो नि त।
वानतिर।
वानतिर जान्छौँ हामी, यो 2 रहेछ है। यहाँबाट हामी चाहिँ एयरपोर्ट आयौँ। अब बसियो है एयरपोर्ट। यस्तो पानी परेर कति सिसाले टर्मिनल 1 हाम्रो चाहिँ देखियो उहाँ हो है, ऊ त्यहाँ टर्मिनल 1 को यताबाट अगाडि सब पानी पुऱ्यो, यताको सिसा नि नपुसिँदो रहेछ। बाहिरै उभिएर बस्यो भने कि जस्तो लाग्यो मलाई त। पार्किङ यहाँ पहिला पार्किङ हाल्नुपर्ने हुन्छ, पार्किङमा राखेर अनि हामी चाहिँ उहाँ जान्छौँ उनीहरू भएतिर। यस्तो छ पार्किङ। सो गाइज है, हामी चाहिँ आइसक्यौँ, तर तिनीहरू बाहिर आएर बसेछन् कि भन्ने कुरो भयो क्या। बाहिर छन् र छैन। हामी यहाँ आइसक्यौँ, तिनीहरू भित्रै होला। यताबाट जानु मिल्छ? यस्तो पानी पऱ्यो है, वेदर यस्तो नराम्रो वेदर भएको आमा, सब एयरपोर्ट भरि।
भाइ बसिरहेको।
त्यहाँ रहेछ है, भेटियो। ल भाइ क्यामेरा यसो ट्याक्क क्यामेरा स्यामेरा यसरी है, टक्क भाइले समात्छन् क्यामेरा। अब टक्क यसरी। ओहो ल
नमस्ते।
सो गाइज है, हामी चाहिँ अब है अहिले राम्रोसँग भएन कि यिनीहरू आइसकेको रहेछन्, झ्याप्प झुप्प भयो है। हामी चाहिँ अब सही सलामत निक्ल्यौँ अब बाहिर ट्याक्क लाएर। अगाडिपट्टि यस्तो छ, राम्रै भयो। जे होस् यिनीहरू चाहिँ निक्लिसकेको रहेछन्, हामी आउनुभन्दा पहिला चाहिँ निक्लिएर बाहिर बसिसकेका रहेछन्। बसिसकेको देखेर उता टाढाबाट हामीलाई पनि देख्यो, रमाइलो भयो। ल हामी चाहिँ अहिले अब बाहिर निस्किसक्यौँ अब है, सबै राम्रो छ एकदमै, चट्ट है, रमाइलो छ। पानी पनि आएको, ठ्याक्क पानी परेको बेलामा यिनीहरूको त्यस्तै परेछ आज। टक्क ल बाहिरै टक्क निस्किसक्यो। ल है, ल welcome, welcome to Ireland, welcome welcome welcome. ल ए है, सब रमाइलो छ। ल रेशमा कस्तो लाग्यो आयरल्यान्ड? ठिक छ। ल ल सकुशल आए, राम्रो छ, एकदमै राम्रो छ। कस्तो लाग्यो त आयरल्यान्डको पानी? ल
Good, ice coming now.
ल रमाइलो छ। केही हुन्न, फोहोर फोहोर हुँदैन।
अब बाँकी भलक रेशमाले गर्छ है। अब मैले जति गर्नु गरिसकेँ। ल चट्ट लाएर रमाइलो छ संसार है। यतै भाइ पनि एकदमै आज खुसी, खुसीसँग खुसी, खुसीसँग खुसी बाँडिएछौँ हामीले होइन। ए एयरपोर्ट यही हो, चट्ट लाएरै डब्लिन एयरपोर्ट है। ए सर लाएर रमाइलो छ अगाडि। खुसी पनि एकदम खुसी भइयो। ल एकदम खुसीको साथ एकदम रमाइलो। प्रतीक्षाको फल मिठो हुन्छ भन्थे, धेरै प्रतीक्षापछि चाहिँ सक्सेस भएर आज चाहिँ जो दुवैजनाको सक्सेस भयो होइन। एकजनाको वारी एकजनाको पारी भइदिएको भए पनि झ्याउ हुन्थ्यो, दुईजनाकै सक्सेस भएर राम्रोसँग आयो, राम्रोसँग हामी नि आयौँ, लिएर आयौँ। ठिक छ, अहिले रमाइलो लागेको छ, एकदमै राम्रो छ। टर्न मेनुअल त्यही हो है। अब यहाँ बोल्दा बोल्दा के के बोलियो, बोलिएर गल्ती बोलिएछ भने माफ गरिदिनु होला है। अगाडिपट्टि यस्तो छ, यताबाट जाने है, त्यो गाडी मिल्दैन। सो गाइज है, हामी चाहिँ यहाँबाट अब चाहिँ एयरपोर्टमा झरेर पनि एयरपोर्टबाट हामीले पिकअप गरेर चाहिँ हाम्रो उता लिमरिक, अब यहाँबाट फेरि 2 घन्टाको यात्रा हुन्छ। 2 घन्टाको यात्रामा अब चाहिँ हामी फेरि लाग्यौँ। पिकअप गरेर सही सलामत एकदम राम्रो तरिकाले सब ब्यागहरू सही सलामत राम्रै आयो। अब हामी चाहिँ यहाँबाट चाहिँ टक्क लिमरिक जान्छौँ। अब यहाँबाट लिमरिक गएसम्म बिचमा हल्का एउटा दुइटा भिडियो बनाउँछौँ अनि फेरि घर पुगिसकेको भिडियो पनि बनाउँछौँ, हेर्नु होला है। सब टक्क भाइको जोस र जाँगरै अर्को छ होइन। आज टक्क स्माइल पनि राम्रो छ है। अगाडिको वेदर चाहिँ अलिअलि उज्यालो भए जस्तो हुन्छ, फेरि अँधेरै हुन्छ होइन। अलिकति उता गएपछि त अँधेरै हो फेरि। सो गाइज है, हामी फर्केर ठ्याक्क डब्लिनबाट फेरि आधी बाटो आयौँ लिमरिक आउने ठाउँ के भनेको हामी बस्ने ठाउँतिर, डब्लिन एयरपोर्ट हुँदै फर्केर फेरि आधी बाटो आयौँ। हामी जाँदा बिहान जस्तो थियो त्यस्तै छ ल, हेर्नुहोस् त यहाँ। ए बिहान जाँदा जस्तो थियो पानी परेको त्यस्तै पानी परेछ। ऊ पारी गाउँतिर त्यो अधिकारी गाउँ हो, सबै उता नि पानी परेछ।
भेडा चऱ्यो त त्यहाँ।
ल चरा चुरुङ्गीहरू सबै बासा बस्न लाग्यो। बिहान आउँदा खुसी भएको थियो, अहिले बासा बस्न लाग्यो। पानी त आनन्द चट्ट गाडीमा छौँ हामी। अब लगभग आधी घन्टामा चाहिँ हामी हाम्रो घर पुग्छौँ है। गाइज है, हामी चाहिँ अहिले छट्ट घरभित्र आइसक्यौँ है। सबैजना यहाँ हो चट्ट लाएर ल बकाइदा तरिकाले आयौँ। हामीले लगेज चाहिँ यस्तो भएर रहेछ कि फेरि जम्मै प्याक गरेको तरिकाले सही सलामत आयौँ, एकदमै राम्रो तरिकाले घरभित्र प्रवेश भयो। पानी परेको थियो, राम्रोसँग त भिडियो गर्न पनि पाइएन क्या।
हाम्रो के अरे लुम्ले काँडे एरियाको।
सो गाइज है, हामी चाहिँ आज जो दोस्रो दिन भयो, हिजो आएको, आज दोस्रो दिन हल्का सपिङ यताउति खत्र्याङ खुत्रुङ गर्नलाई हामी चाहिँ बाहिर निस्केका छौँ। अब हल्का सपिङहरू हुन्छ। यताबाट जाने ल यहाँ रेसमाको सब यहाँ आज अब यसो बाहिर निक्लिने, आज घाम लागेको छ, धेरै धेरै दिनपछि घाम छ्याप्रा छुप्रो गर्छ क्या यहाँ फेरि तल यस्तोमा टेक्दाखेरि चट्ट लाएर अब हल्का सपिङ सुपिङ काम हुँदैछ हाम्रो। अब यो एक महिना सेटल हुनै टाइम लाग्छ, ट्याक्का टुक्क यताउति खतराङ खुत्रुङ।
म त बोर्ड हेरेर हिँड्थेँ क्या, नामको बोर्ड हेरेर हिँड्थेँ क्या, कहाँ छिर्ने कता छिर्ने, घरै हराउँथ्यो म होइन। म त हराएको भयो।
ल